डिएससी एसपिरेन्ट्स, सो हरेक शनिबार म एउटा भिडियो ल्याउँछु भनेको थिएँ। आज नि सोचेको थिएँ भिडियो सुट गरेर बेलुका 4 बजे अपलोड गर्छु, बट दिनभरि बत्ती गएर 4 बजे आयो र 4:30 बजे मैले स्टार्ट गरेँ त स्टोरेज फुल भएर आधीमा भिडियो रोक्यो। अर्को त स्टार्ट गर्दा चार्ज सक्यो। सो म तेस्रो चाहिँ सुट गर्दैछु। हुँदाहुँदै 6 बज्न लागिसक्यो। अनि हाम्रो फिजिक्सको मैले यहाँ कम्पेन्सेट गर्नलाई लाइभ क्लास गर्दैछु मेरो च्यानलमा। एन्ड बाई the way, आज हाम्रो 5000 सब्सक्राइबर ठ्याक्कै पुरा भयो। सो कङ्ग्रेचुलेसन्स टु अस है। सो यो भिडियोमा चाहिँ म यसै नै कम्प्लिट सल्युसनको यताउति ग्रुपमा तिमीहरूले सोधेको वा मलाई पर्सनली डिएम गरेर सोधेको कुराहरूलाई एज अ होल यो भिडियोमा समग्रमा भन्छु है। सो किनकि सबको डाउट उस्ता उस्तै त हुने हो नि। सो अस्ति जस्तै यो भिडियो नि अन्त्यसम्म हेर्दै बरु 2x हेरे नि भयो यो टाइम बचाउनको लागि। So watch till the end है। अनि सबभन्दा पहिला त अहिले चलिरहेको हाम्रो जुन स्कलरसिप सिट घटाउने कुरा भइरहेको छ होइन, त्यसमा म के भन्छु भन्दा don't waste your energy and time के। त्यो रिलेटेड पोस्ट पढ्नु भनेको नि एउटा त पोस्ट पढ्दा पढ्दा टाइम वेस्ट हुन्छ, माथिबाट त्यो पढेपछि दिमागमा के के आउँछ अनि त्यसले गर्दा झन् डिस्ट्र्याक्ट हुनुहुन्छ के। अहिले हामीसँग डिस्ट्र्याक्ट हुने टाइम छैन के। सो त्यो अब के होला नहोला अहिले फिक्स नै छैन, त्यसलाई साइड लगाएर आफ्नो पढ के है। मेरो जेन्युन सजेसन, 2 महिना बाँकी छ, आफ्नो पढ है। धेरै पोस्ट देखेँ कि मैले त्यो रिलेटेड। अब यहाँ क्वेसनकै कुरा गर्नुपर्दा राति सुत्दा सक्दिनँ, के गर्ने होला, जति पढे नि दिनभरि पढे नि मार्क्स बढ्दैन। अर्कोले अब नर्सिङमा स्कलरसिप ल्याउनु छ, 40बाट 70 भयो तर अब बढ्दै बढ्दैन, बेलुका निन्द्रा नि लाग्दैन, सम्झिने बित्तिकै इक्जामको बारेमा डर लाग्छ। अर्कोले एन्जाइटी is hitting me यस्तो भनेर रहेछ। एउटाले मलाई डिप्रेस हुँदैछु भनेर मेसेज गरेको थियो। सो उनीहरूलाई के भन्छु भन्दा थ्री इडियट्स हेरेको छ होइन, त्यसमा आमिर खानले के भन्छ, "All is well बोल, all is well बोल। अनि अर्कोले सोध्छ नि त्यसले ठिक हुने हो र? अनि त्यसले के भन्छ, ठिक नभए नि हामीले आफूले आफूलाई कन्सोल गर्न सक्छौँ कि आफूले आफूलाई बुद्धि बनाउन सक्छौँ कि यो ठिक छ भनेर। त्यसै नै तिमीहरू आफैले आफूलाई म डिप्रेस छु, म पेसिमिस्ट छु भनेर हुन्छ त? हुँदैन नि। त्यसले गर्दा त झन् त्यस्तै भइन्छ। सो आफूलाई आफूलाई चिल राख होइन, एक्जाम आउँदैछ पढ, अप्टिमिस्टिक हो के। अब 2 महिना छ, 2 महिना खत्ता पढ्छु, खत्ता मार्क्स ल्याउँछु भनेर अप्टिमिस्टिक हो। यस्तै लाउन पाउँछु, व्हाइट कोट छ मेरो त्यहाँ, व्हाइट कोट लाउन पाउँछु, त्यो सोचेर मोटिभेट हुने भएर मलाई एन्जाइटी हुन्छ, म डिप्रेस हुन्छु सोच्ने होइन कि लाइक I respect that होइन। त्यस्तो हुन्छ डेली त्यो एउटा स्ट्रगल, डेली बिहान उठ्ने, यो यो पढ्ने, अनि लास्टमा मार्क्स बढ्दैन भने हुन्छ। I feel that है। म नि त्यही फेजबाटै आएको हो, म कुनै यति जम्प गरेर आएको होइन होइन, तर we don't have option के है। त्योसँगै अरू के छ भन्दा, okay, I don't know what is happening, यो भइसक्यो। अर्को हाम्रो मलाई फिजिक्स, केमिस्ट्री, जुलोजी सबमा 60 मात्र कटाउनु छ यस्तो आएर रहेछ। सो अभियसली एनओसीको लागि 60 कटाए भयो होइन। अब सबमा यति मार्क्स ल्याउनु छ भने तिमीले अब अझै केही पढाएको छैन भने त्यही अब क्वाड गर्न पाइयो होइन। क्वाड लिएर त्यहाँ question answer with one shot video, Quad र वान सर्ट भिडियो हेर्दै टपिक सघाउन पाइयो होइन। त्यसै नै हो अब जाने, अब सिलेबस डिटेलमा टपिक हेरेर भ्याइन्न। त्यो सँगै के छ, मेरो के कन्सेप्टहरू विक नै छ अनि केही राम्रोसँग स्टार्ट गरेको छैन, अब सिलेबस सकाम कि क्वाडबाट पढौँ कि वान सर्टबाट पढौँ कि सिएसबाट हिन्ट सल्युसन गरौँ भनेको छ। सो यहाँ आएर हामीले के सिक्नुपर्छ भन्दा लर्न टु प्रायोरिटाइज। सो कसैको अहिले 20% सिलेबस बाँकी होला, कसैको 30% होइन। सपोज अब मेरै ल एक महिना अब बाँकी छ अनि मेरो मेकानिक्स पुरै बाँकी छ भने म के गर्छु थाहा छ? मेकानिक्सको जुन हाई यिल्डिङ टपिक छ नि, ग्राभिटेसनबाट स्योर सर्ट क्वेसन हुन्छ, फ्लुइड एन्ड हाइड्रोस्ट्याटिक्सबाट आउन सक्छ, अनि त्यस्तो त्यस्तोलाई डिटेलमा पढिदिने। अनि जुन हल्का सानोतिनो टपिक छ जुनबाट आउने चान्स कमै छ त्यसको म वान सर्ट वा क्वाड मात्र हेरेर छोडिदिन्छु। सो त्यसै प्रायोरिटाइज गर्न सक्नु पऱ्यो हरेक सब्जेक्टको हरेक टपिकलाई है। अब हामीले सबलाई डिटेलमा हेरेर काम छैन। सो हाई यिल्डिङ, लो यिल्डिङ त्यसै प्रायोरिटाइज गरेर कुनैको डिटेल हेर्ने, कुनैको क्वाड मात्र हेर्ने, कुनैको वान सर्ट मात्र हेर्ने होइन। अनि त्यसै नै एउटाले राम्रो क्वेसन सोधेको छ है, जसलाई सोधे नि सिलेबस सकाऊ अनि पिवाइक्यू गर अनि के भन्छ रिभिजन is must भन्छ नि त, सिलेबस सकाउने कसरी है? राम्रो क्वेसन है, सबले यही भन्छ होइन त। सिलेबस अब हेर मैले भनिसकेँ, त्यही प्रायोरिटाइज गर्न खोज होइन। तिम्रो 20% अब कुन कुन टपिक बाँकी छ, त्यो टपिकमा कुन कुन हाई यिल्डिङ छ त्यो चाहिँ म डिटेलमा पढ्छु, कुन हल्का लो यिल्डिङ छ त्यहाँबाट आउने चान्स कम छ त्यसको वान सर्ट क्वाड यताउति हेर्छु होइन। अनि बाई the way हाम्रो जुन क्वाड लन्च गरेको छु मैले होइन, त्यो रिलेटेडै अब यहाँ कुरा गरौँ न त। त्यो रिलेटेड मलाई सोधेको छ, पहिला सोधा हाम्रो क्वाडमा फिजिक्स, केमिस्ट्री, जुलोजी, बोटनी सब जम्मा 1000 रुपियाँमा क्वाड क्लास भनेर मैले लन्च गरेँ। अब त it's not Quad, Quad and revision class हो, किनभने त्यसमा डिटेलमा हामीले पढाउँछौँ कि है, क्वाडसँगै पुरै डिटेलमा के त्यो रिलेटेड टपिक पुरै डिटेलमा पढाइन्छ मजाले होइन। एउटा प्लाज्मोडियमको अस्ति पोस्ट नै आएको थियो कि त्यो पोस्ट हेरेर यस्तो खुसी लागेको थियो। म ठ्याक्कै म्याथ क्लास 8 देखि 9 सकाएर त्यो पोस्ट फेसबुक स्क्रोल गर्दा पाएँ होइन। अनि त्यो बेस्ट क्वाड एभर लेखाएको थियो, कसको क्वाड होला भन्दा हाम्रै थियो क्या। नि त्यो जेन्युनली कसले पोस्ट गराएको थियो होइन, मलाई खुसी लाग्यो। त्यसपछि कमेन्ट हेर्दा एउटाले के लेखाएको रहेछ, भिडियो बिकाउन के के गर्नुपर्छ। मलाई हाँस उठेर मैले पनि त्यहाँ हा रियाक्ट गरिदिएँ। सो भिडियो मैले बिकाउनै पर्दैन कि, मलाई के हुन्छ म्याथ क्लास यतिकै मैले एनाउन्स गर्दा थिएँ होइन, 20 जना आउला नि म्याक्सिमम् भनेर 330 जना आयो कि त्यसमा। अनि सेकेन्ड ब्याचमा नि 250 पुग्न लागिसक्यो है। सो अनि त्यो सँगै क्वाडमा मैले जति एक्सपेक्ट गरेर यो लन्च गरेको थिएँ त्योभन्दा 4 टाइम्स बढी आइसक्यो। हिजो दिनभरिमा 14 जना आएको हो कि, लाइक त्यो दिनमा मैले हिजो भिडियो राखेको थिएँ, न कहीँ प्रमोट गरेको थिएँ, आफै आयो। सो मैले यो केही गर्नै पर्दैन, स्टुडेन्टहरू आफै आउने रहेछन् होइन। सो thank you होइन, म माथि विश्वास गरेर आएकोलाई। अनि म केही कमी हुन दिँदिनँ है। मैले हिजै फिडब्याक फर्म भनेर हाम्रो स्टुडेन्टलाई दिएको थिएँ, अनि त्यहाँ 90%ले best best one of the best त्यस्तै लेखाएको थियो कि, अनि त्यो हेरेर पनि खुसी लाग्यो होइन। सो यस्तो ट्याक्टिक्स गरिनँ मैले, बरु अरूको हेर्छु, लाइक म्याथको कसको लिँदा ठिक होला यस्तो क्वेसन आइरहेको हुन्छ बेला बेला ग्रुपहरूमा। अनि त्यहाँ एउटै निकनेमको मान्छेले एउटै मान्छेको क्लासलाई रिकमेन्ड गर्दो रहेछ कि है। सो त्यस्तो काम चाहिँ ऋतिकले गर्दैन है, त्यो मेरो इथिक्सको अपोजिट हो, त्यस्तो गरिनँ मैले। साथीहरूले एड चला भन्दा त मैले एड चलाइनँ, जुन मलाई एड चलाउन सजिलो हुन्छ, मसँग मास्टर कार्ड छ, मैले सक्छु होला त चलाइनँ। जसले जेन्युनली आएको मलाई, जो जेन्युनली आउँछ वा कसैले रिकमेन्ड गरेर आउँछ त्यसले खुसी दिन्छ क्या। अनि जो विश्वास गरेर आउँछ उनीहरूको विश्वास तोड्नु भएन, मेरो अब्जेक्टिभ त्यति हो है। सो यस्तो केही गरिनँ। अब हेर, क्वाड रिलेटेड नै के सोधेको छ, सर अनि रेकर्डेड नि एभाइलेबल हुन्छ, नोट्सहरू अलग्गै किन्नुपर्छ? यार मैले 4वटा सब्जेक्ट त 1000मा दिइरहेको छु भनेपछि नोट्स अलग्गै किन्नुपर्छ होला। रेकर्डिङ्स र नोट एकदम सिस्टमेटिक वेमा मेरो फेसबुकको ग्रुपमा, प्राइभेट ग्रुपमा सिस्टमेटिक वेमा मजाले राखेको छ है। सो त्यसको फिकरै गर्नु पर्दैन, अहिले जोइन गयो भने केही छुट्टिनँ, तर जति ढिलो जोइन गऱ्यो रेकर्डिङ नि त्यति धेरै बढ्दै जान्छ। सो छिटो जोइन गरेको राम्रो होइन। सो जोइन गर्नलाई चाहिँ you can contact me होइन यो नम्बरमा। त्यो सँगै दाइ हजुरको क्वाड कुन टाइममा हुन्छ, कतिसम्म हुन्छ, एपमा हुन्छ? सो जुम एपमा हुने हो। अनि हामीले चाहिँ एस्टिमेट गरेका छौँ सिलेबस 2 हप्ता सीको अगाडिसम्म, त्योभन्दा अगाडि नै सघाउने होइन जसरी नि। अनि त्यो पछि चाहिँ के भन्छ उयो सेट प्र्याक्टिस गर्ने होइन। अनि शनिबार नि हाम्रो अस्ति जस्तो बोटनीको म्याराथन भएको थियो, जिम्नोस्पर्मसम्म पढाइ भयो प्लान्ट किङडमको। अनि यहाँ अहिले फिजिक्सको अहिले क्लास हुँदैछ, यो यहाँ क्लास हुँदैछ। सो शनिबार नि क्लास लिएर हुन्छ। अनि कसरी हुन्छ हामीले भ्याउँछौँ, हाम्रो 2 हप्तापछि एक्जाम छ त मैले एक्जामको बेलाको नि रुटिन बनाइसकेँ हाम्रो क्वाड क्लासको लागि, विकली रुटिन आउँछ, हामीले केही डिस्टर्ब हुन दिएको छैनौँ। हाम्रो एक्जामको बेला नि मैले कसै कसै मिलाएको छु सब सब्जेक्ट है। सो त्यहाँ केही कम्प्रोमाइज हुन्न। त्योसँगै एउटा बहिनीले सोधेको रहेछ, दादा अहिलेबाट गरे 100+ सकिन्छ, वान सर्ट हेर्दा राम्रो यस्तो। अनि मैले उसलाई भने क्वाड वान सर्टभन्दा हाम्रो क्वाड कति बेस्ट हो कि, because हाम्रो क्वाडमा क्वाड त छ छ, त्यहाँसँगै वान सर्टको हरेक कुरा त्यहाँ कुरा आउँछ कि। अनि उसले हाम्रो क्वाड पहिले लिएको हो, त्यो पछिको टेक्स्ट हो यो। अनि त्यहीँ तल भनेर रहेछ कि 15 मार्क्स बढ्यो क्वाड पछि। सो उसकै मेहनत हो खासमा, क्वाड त छँदैछ, आफूले मेहनत गर्यो होइन त सुन्दा राम्रो लाग्ने रहेछ कि। म्याथको नि कस्तो रहेछ भन्दा, कतिले के गर्ने रहेछ भन्दा सजिलो सजिलो सल्भ गर्ने, हार्ड अटेम्प्टै नगर्ने। तर अस्ति मेरो म्याथ क्लासमा एउटा बहिनीले भनी, दाइ अब चाहिँ म सब अटेम्प्ट गर्न थालेको छु अनि मिल्दो नि रहेछ। अब त्यो सुन्दा नि खुसी लाग्छ कि। सो म्याथ नि तिमीहरूले लियो भने के हुन्छ थाहा छ, एउटा पोस्ट छ मसँग अझै। सबभन्दा पहिला चाहिँ 19-20 ल्याउन गाह्रो छ म्याथमा, 17सम्म ल्याउन सकिन्छ, 18 बल्ल तल सकिला, 17सम्म सकिन्छ होइन। अब सपोज तिम्रो 12-13 आइरहेको छ भने म म्याथ क्लास किन चाहियो भन्ने होला होइन। अनि मलाई पनि त्यही लाग्थ्यो, 12-13 आइरहेको छ भने लिनु पर्दैन होला। त फेरि मैले सोचेँ कि त्यो 12-13 आउँदा तिम्रो म्याथमा टाइम चाहिँ कति गइरहेछ, उहाँ 30 मिनट जाने रहेछ। सो हाम्रो टाइम नि, टाइम म्यानेजमेन्ट मेन हो कि सीईमा। सपोज तिम्रो 12 आइरहेको थियो अरे होइन, 30 मिनट लाग्थ्यो सल्भ गर्न म्याथको क्वेसन, मेरो क्लास जोइन वा अथवा जसको नि म्याथ क्लास जोइन गऱ्यो भने त्यो पछि तिम्रो सपोज 15 वा 16 आउन थाल्यो अरे, अनि होल सल्भ गर्न 20 मिनट लाग्थ्यो। सो यता 4 मार्क्स बढ्यो नि, 10 मिनट बच्यो। त्यो 10 मिनटमा बायोलोजीको 10 देखि 12 देखि 15वटासम्म क्वेसन हामीले सल्भ गर्न सक्छौँ। सो टाइम यसरी बच्यो भने फाइदा हो। सो म्याथ क्लास जोइन गरेको टाइम बचाउनलाई नि गर्न सकिन्छ कि। सो म्याथ क्लास नि जोइन गर्नु छ भने it's just 400, you can contact me होइन। ओके सरी, बाबाको कल आएको रहेछ, एकछिनमा म फर्काउँछु। ओके त्यो सँगै हेलो दा, मलाई हजुरको युट्युब भिडियो हेरेको थिएँ, भाइब्रेन्टमा क्लास लिन्छु, कन्सेप्चुअल क्लास हुन्छ, but I want to focus more on quad. So मलाई लाग्यो उसले क्वाडलाई मात्र चाहिएको छ, अनि मैले उसलाई पहिले क्लियर गरेँ क्वाडसँगै हाम्रोमा टपिक नि छ है, हामीले कन्सेप्ट नि दिन्छौँ, सो तिमीलाई मात्र क्वाड चाहियो कि कसो भनेर। त उसलाई डेमो भिडियो नि हेऱ्यो अनि उसले लियो होइन। सो मैले त्यहाँ केही त्यो नि नहोस् भनेर भने नि थिएँ होइन। अनि त्योसँगै क्वेसनहरू मात्र रट्दा हुन्छ, अनि त्यसको एन्सर रटेर मात्र हुन्न के के त हामीलाई झुकाइदियो भने सिमिलर क्वेसन आउने हो कि सेम क्वेसन आउने होइन नि त। सो रटेर हुन्न है। अनि त्योसँगै लेखाएको छ सर्ट नोट कसरी बनाउने। सो मैले अस्तिकै भिडियोमा भनेको थिएँ, सर्ट नोट बनाउँदै पढ। अब सपोज मैले एउटा टपिक पढ्यो भने अब एउटा पेजमै म यो रिलेटेड मेन मेन कुरा लेख्छु अनि पछि रिभाइज गर्छु भनेर लेख के। अनि एक पेजमै लेख, तिमीहरूले दुई पेजको बाउन्ड्री राख्यो भने तिमीले धेरै कुरा लेख्न जान्छौ कि। अनि एक पेजमै लेख्नु छ भनेर माइन्ड मेकअप गऱ्यो भने आफै मेन मेन कुरा मात्र लेख्छौ कि त्यो एक पेजमा। सो सर्ट नोट त्यसै बनाएर रिभाइज गर्न पाइयो होइन। त्योसँगै अब के बाँकी छ? ओके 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 अब 2 मन्थ छ अनि एक महिना कम्प्लिट बायो पढेर अर्को महिना फिजिक्स केमिस्ट्री गर्ने हो त? होइन, that's a very bad idea है। हामीले सबलाई प्यारेलल लानुपर्छ, बरु मेजोरिटी बायोलोजीलाई देऊ, अरूलाई कम टाइम देऊ, त प्यारेलल सबलाई लानुपर्छ है, छोडेर हुन्न। त्योसँगै एज ड्रप 50बाट अबको रिमेनिङ टाइममा 100 पुग्न सकिएला? सकिन्छ, तर त्यसको लागि मेहनत चाहिन्छ। एज अ ड्रपर अहिले 50 आउनु भनेको तिम्रो कन्सेप्ट धेरै क्लियर नभएको है। सो त्यो अहिले चाहिन्छ। सो मजाले पढ, नसकिने त केही नै होइन, स्मार्ट रिडिङ हुनु पऱ्यो। त्योसँगै एउटा छ जस के भन्छ, ओके, मात्र नेमको मोड्युलको क्वेसनहरू गऱ्यो भने कतिसम्म ल्याउन सकिन्छ? ओके, मेरो एउटा स्कलरसिपको साथी छ, उसले नेमको मोड्युल मात्र गरेर आएको थियो एन्ड स्कलरसिप ल्यायो कि। सो नेमको मोड्युलको MCQ one of the most effective कुरा है। So go with it. अहिलेको मोड्युलमा हल्का एमसिक्यू घटायो कि कस्तो, मैले एनिमल टिस्युजको हेर्दा चाहिँ घटाएको थियो, अरूको नि घटायो कि थाहा भएन, पातलो रहेछ अहिलेको बुक, हाम्रो बेला हल्का मोटो थियो है। त त्यसको नेमको एमसिक्यू are best है त। I am stuck between 140 145 since 2 month, dropper रहेछ। ओके, ड्रपरसँग मतलब होइन, अहिले 145सम्म 2 मन्थदेखि अड्केको भनेको you are already at top के है। किन भन्दा हाम्रो मक टेस्टमा अलरेडी 5 मार्क्स जति बढी नै आउँछ कि मक टेस्टभन्दा मेन सीमा होइन। अनि अहिले 45 आउनु भनेको 2 महिनामा कस्तो 55 नहोला र, 10 मार्क्स त बढ्ला भनेपछि 160 आउँछ एक्जाममा, भनेपछि स्कलरसिप त तिम्रो छ। अब तिम्रो ऱ्याङ्क भेट्नलाई चाहिँ अहिले मिहिनेत गर्नुपर्छ। त यति के बुझ भन्दा यो चाहिँ मैले आफ्नै स्कलरसिप साथीलाई सोधेर यो भन्दैछु, तिमी अलरेडी एउटा मेजर चङ्क अफ सिलेबस भ्याइसकेका छौ। अब तिमी माइनर माइनर कुरा हेर, मैले बबलिङ मिस्टेक गर्छु कि के सिम्पल मिस्टेक गर्छु, सिली मिस्टेक गर्छु, के के मिस्टेक गर्दो रहेछु, मिस्टेक कपी हेर। अनि कुन कुन सिलेबसमा नि एकदम माइक्रो सिलेबस के के बाँकी छ होइन, के चाहिँ हल्का रेयर छ त अब त तिमीले रेयर कुरा नि पढ्नुपर्छ। सो त्योहरू पढेर अगाडि बढ्दै जाऊ। तिमी अलरेडी एउटा माउन्टेनको एउटा चुचोमा पुगिसकेका छौ, अब त्यहाँबाट माथि चढ्न हल्का सास लिन गाह्रो हुनसक्छ, हल्का गाह्रो हुन्छ, त तिमी अब त्यहाँबाट तल झर्ने होइन नि त, एउटा बेस क्याम्पमा पुगिसकेका छौ है, अब त्यहाँबाट माथि नै जाने हो। सो मोटिभेट भएर डेली छोड्नु चाहिँ भएन, रिभिजन चाहियो, कन्सिस्टेन्सी चाहियो, नभए फेरि मार्क्स झर्न सक्छ। तर तिमी अलरेडी हाई छौ है, बेस्ट अफ लक। त्योसँगै अरू हेरौँ के रहेछ। I'm fresher, मेरो 100सम्म मात्र आइरहेछ, स्लिपी अल the time. हेर यार, 2 महिना हो यो, स्लिप स्लिप हटाऊ, लाइक 3-4 घन्टा सुत भन्दिनँ, 6 घन्टा सुत, 7 घन्टा सुत, तर आफ्नो एउटा रुटिन बनाऊ अनि त्यो रुटिन फलो गर। बिहान उठ्न गाह्रो होला, तर अब 2 महिना त हो, मलाई आफ्नो मम्मी बाबालाई प्राउड फिल गराउनु छ, यसरी सोचेर पनि आफूलाई मोटिभेट गर र उठ। एक्जाम सकेपछि 3 महिना त तिमीहरूलाई छुट्टी नै छुट्टी हो कि, जे गर्न नि पाइयो। यो 2 महिना हो, आफूलाई हिम्मत देखाऊ अनि गर है। अब यो भयो, त्यो भयो, ओके ओके, यसको नि कुरा भयो, ओके, यति रहेछ। अब एउटा कुरा चाहिँ के भन्छ, मेरो यो कम्प्लिट सल्युसन अब्जेक्टिभ पिसिबी जस्तै म नि एउटा ग्रुप बनाएको थिएँ होइन। सो त्यो ग्रुपमा let's be active. यहाँ जसै क्वेसन सोद्धा मैले यो भिडियो बनाएर भनेको छु, त्यहाँ क्वेसन सोध्यो भने म पर्सनली रिप्लाई नै गर्न सक्छु, मेरो ग्रुप हो। सो कम्प्लिट सल्युसन जस्तै मैले एउटा ग्रुप बनाएको छु, त्यहाँ म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु होइन, you can check it out. अनि त्यहाँ जे सोद्धा नि यसरी म कमेन्टमा गर्न सक्छु, मेरो साथीहरूले कमेन्ट रिप्लाई गर्न सक्छ, वा त्यसरी नै म टिपेर अर्को हप्ता फेरि अर्को भिडियो बनाउन सक्छु। So go and follow that group है त, त्यहाँ ग्रुपमा हामी एक्टिभ हौँ, म पनि हुन्छु, तिमी नि हौ होइन। अनि त्योसँग एउटा लास्टमा के भन्न चाहन्छु भन्दा, पैसा तिरेको छौ भन्दैमा सब कुरा गर्नुपर्छ भन्ने छैन कि, जस्ट तिमीले रिसोर्स ल्याऊ, सब रिसोर्सबाटै जानुपर्छ भन्ने छैन। यो के भन्न खोजेँ भन्दा मैले सपोज तिमीले नेममा 25,000 तिरेर क्लास लिएको छौ, त्यो भन्दैमा अन्त्यसम्म नेममा जानुपर्छ भन्ने छैन कि। अब तिमीले नेम जान छोड्दा हुन्छ, सेल्फ स्टडी बढाउने हो, कुनै कुनै टपिक कुनै राम्रो सरको जाने होइन, त्यो सब जानुपर्छ भन्ने हुन्न कि। नेमै होइन, नेम एउटा नाम भनेको। अब मैले भन्न खोजेँ अनलाइन क्लास नै केही लिन्छौ भने सब टपिक सब क्लास लिनुपर्छ भन्ने छैन। टपिक हेर, आज यो पढाइ हुन्छ, यो मलाई आउन्न, त्यो लिन जाऊ, होइन? कुनैको लाइभ नहेर, कुनैको रेकर्डिङ मात्र 2x हेर। अब तिमीलाई टाइम बचाउनु छ कि, सो टाइम फालेर आउन्न यताउति। अब सपोज मेरै क्वाड क्लास कतिले ल्याएछ अनि लाइभ क्लास नि यता एउटाको चलिरहेको रहेछ अरे, होइन? अब तिमीसँग अप्सन हुन्छ कि यसको लाइभ हेर्छु अनि मेरो क्वाडको रेकर्डेड हेर्छु, वा उसको लाइभ हेर्छु, उसको रेकर्डेड हेर्छु, वा यो दुवै टपिकमा मलाई कन्फिडेन्स छ भनेपछि यो दुवै म हेर्दिनँ, म एउटा तेस्रो टपिक आफैले सेल्फ स्टडी गर्छु। सो त्यसरी टाइम बचाऊ है। त्यो जस्ट मेरो क्वाड ल्याएको छ भन्दैमा क्वाड क्लास अटेन्ड गर्नै पर्छ, उसको अनलाइन क्लास ल्याएको छ भन्दैमा अनलाइन क्लास लिनै पर्छ भन्ने होइन। तिमीलाई जे रिसोर्स छ हामीसँग, त रिसोर्सको स्मार्ट युज चाहिँ गर्न आउनुपर्छ है। जस्ट because तिमीले पैसा तिरेको छौ या जस्ट because तिमीसँग छ भन्दैमा सब कुराबाट सबमा हात राखेर आउँदैन है। सो त्यो नि कन्सियस भएर अब क्वाड र म्याथ क्लास जोइन गर्नु छ भने छिटो गरौँ, किनकि जति तिमीले ढिला गर्यौ रेकर्डिङ्स नि त्यति नै बढ्दै जान्छ। रेकर्डिङ्स त एभाइलेबल हुन्छ त भ्याउँछ तर पछि। सो त्यसको लागि you can DM me है त, लिनु छ भने, वा अरू नि क्वाड क्लास जोइन गरिरहेको छ भने त्यसको मस्ट युज गर, होइन? बेस्ट अफ लक। अब अर्को हप्ता नि हामी भेटौँला है। Bye bye.
Like and subscribe, like and subscribe, हाँ कर दो, like and subscribe, like and subscribe, हाँ कर दो, like and subscribe, like and subscribe.